नमस्ते साथीहरू, हाम्रो च्यानलमा तपाईलाई हामी स्वागत गर्दछौँ। आजको मुख्य टपिक हो धेरैको रोजाइमा रहेको र धेरैको पर्खाइमा भएको चिज, नेपाली चर्चित कथानक सिरियल सक्किगोनी किन बन्द भयो। अधिकांशलाई थाहा छैन कि यो टेलिसिरियल अब बन्द हुँदैछ भन्ने कुरा। कथम कदाचित भविष्यमा आउन पनि सक्छ, पैसा लगानी गरे त हुने हो, नगरे कहाँबाट हुने हो। यो टेलिसिरियलको कलाकारहरूबीच आन्तरिक मुठभेड सुरु हुँदा नै यस्तो अवस्था आएको हो। लोकेसनको स्पोट टाढा, कलाकारलाई थोरै पारिश्रमिक, समयमा त्यो पनि नदिनु, हैन, यावत प्राविधिक कारणहरू छन्। र यस्तो कसरी हुन गयो त? सिजन 3 सम्म त निरन्तर चल्यो, सिजन 3 को बिचमा आएर किन अट्कियो भन्दाखेरि सक्किगोनी सिरियल भनेको कलाकारहरू मिलेर गरिएको सिरियल हो यो, है। भद्रगोल गर्नुहुन्थ्यो, त्यसपछि यहाँ आउनुभयो, अब यहाँ सक्किगोनी पछि अब यो यस्तो हुनुको मुख्य जडो के हो अब सुन्नुहोस्। यो कसरी हुनु पुग्यो त? सक्किगोनी चल्दै गर्दा उहाँहरूले धेरै नाम कमाउनु भयो होइन, नेपालको नम्बर 1 टिभी सिरियल पनि भयो, कमेडी सिरियल। अब उहाँहरूलाई अब यतिले पुगेन, अब ठुलो कुरो काम गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ नि देशको कथावस्तु समेटेर चाहिँ नि एउटा नेपाली चलचित्र बनाउनु भयो, जसको नाम छ लाज शरणम। लाज शरणम चलचित्र देशभरि रिलिज पनि गर्नुभयो है। रिलिज गरे सँगसँगै त्यो रिलिज गरे सँगसँगै तपाईँहरूले देखिहाल्नुभयो कति कलेक्सन गरे त। लाज शरणम सुपर डुपर हिट हुनुपर्ने ठाउँमा भने जस्तो भएन, सुपर डुपर फ्लप भएसँगै लाज शरणममा गरेको लगानी पनि नउठे पछाडि यस्तो अवस्था सिर्जना हुन पुगेको देखिन्छ। लाज शरणमले लगानी पनि नउठाइसके पछाडि आन्तरिक किचलो त छँदै थियो, कलाकारलाई दिने सेवा सुविधा, लोकेसन स्पोट टाढा, भाडा टाढा, हरेक कुराहरूको अनि स्पोट सुटिङ खर्च यावत मेन्टेन गर्न गाह्रो भएको अवस्था, मुख्य पात्रलाई दिने पारिश्रमिक र सहायक पात्रलाई दिने पारिश्रमिक र नयाँ पात्रलाई दिने पारिश्रमिक झन्डै झन्डै उस्तै उस्तै हुन देखियो र मुख्य पात्रहरू पनि रुष्ट भएको कारणले गर्दा र सो टिभी सिरियलमा दरदराज अवस्था आएको हो र त्यो पारिश्रमिक पनि लिनलाई चाहिँ महिनौ कुर्नुपर्ने, 2-4 महिनै कुर्नुपर्ने अवस्था आएको कारणले गर्दा टिभी सिरियलमा मुख्य समस्या भनेको यही हो। बाँकी तपाईँ ल्याउनुहुन्छ होला है, नयाँ तरिकाले आउनुहुन्छ होला, तपाईँ हेर्दै जानुहोस्। यो नयाँ तरिकाले आउँदै गर्दा यो सक्किगोनीमा कति कलाकारहरू नयाँ आउँछन्, कति नयाँ कलाकार अथवा पुराना कलाकारहरू फेरिन्छन्। कारण एउटै हो, आर्थिक अवस्था। अहिले लाज शरणम चलचित्र नचलेसँगै थला परेको अवस्थामा सक्किगोनीको टिम रहेको कारणले गर्दा अब उपरान्त नयाँ सुटिङ गर्नलाई पनि थप आर्थिक भार लिन नसकिने भएसँगै उहाँहरूले अहिले ब्रेक गर्नुभएको हो। यो ब्रेक पछाडि उहाँहरूको नयाँ स्टार्टअप, नयाँ कमब्याक हुन्छ, पक्कै नै हुन्छ। त्यसै कारणले गर्दा आफ्नो च्यानल डेट नहोस् भनेर उहाँहरूले बारम्बार पुराना चाहिने कटअप गरेका भिडियो क्लिपहरू हाल्दै गर्नुहुन्छ सक्किगोनी भनेर है। यसको कारण के हो त भनेदेखि भोलि हामी आउनेवाला छौँ, भोलि हामी आउँछौँ, तर अहिले हामी केही समस्यामा छौँ। हामीलाई चाहिँ प्राविधिक, आर्थिक, सामाजिक अन्य समस्याहरूले घेरिएको कारणले गर्दा हामीले टिभी सिरियल चलाउन सकेनौँ, नयाँ प्रस्तुत भिडियो ल्याउन सकेनौँ। तपाईँहरू यी पुराना हाम्रा कटअप भिडियो पनि हेर्दै गर्नुहोस् है भनेर उहाँहरूले अपलोड गर्नुहुन्छ। समाजमा सबैभन्दा ठुलो कुरा के हो? अब यस कमाउनलाई सबैभन्दा त्यहाँ जाने हो, फेमस हुन जाने हो होइन। अब पेटै पाल्न गाह्रो भए पछाडि मान्छेले त्यो काम त गर्दैन, पछि टिभी सिरियल सक्यो। अब उहाँहरूले चाहिने हाम्रो सुझाव के हो भनेदेखि उहाँहरूले चाहिने चलचित्र बनाउनु भयो, राम्रो कुरा हो, तर अहिले नै हतार गरेर ठुलो पर्दामा हाम फाल्न हतार गर्नुभयो कि भन्ने पनि भान लाग्छ मलाई कता कता। जुन सन्देश उहाँहरूले लाज शरणबाट दिन खोज्दै हुनुहुन्थ्यो त्यही सन्देश सक्किगोनीबाट दिएको भए कति राम्रो हुन्थ्यो। त्यही पैसामा सबैको मोबाइलमा आउँथ्यो, सबैको हात हातमा टिभीमा जान्थ्यो। तर तपाईँहरूले लाज शरणम चलचित्र बनाइसके पछाडि त्यो चलचित्र हेर्नलाई चाहिँ हामीले फिल्म हलमै पुग्नुपर्ने अवस्था आयो। फिल्म हल भनेको कहाँ छ नेपालको? 2-4 सहरमा मात्र छ, बाँकी जनसङ्ख्या भनेको सबै गाउँमा बस्छ। त्यस कारणले गर्दा हामीले कसै पनि जनताले लाज शरणमा के भइराखेको छ अधिकांशलाई थाहा छैन। दूर दराजका कथा टिपेर त ल्याउनु भएको छ, कर्णालीसम्म पुग्नु भएको छ, तर सोही कर्णालीको जनतालाई थाहा छैन कि लाज शरणमा के कथा छ भनेर।
यदि तपाईँहरूले सोही कथा सक्किगोनी सिरियलबाट देखाइदिएको भए प्रत्येक युवा युवा वृद्ध मोबाइल गाउँ गाउँ टिभी टिभी गल्ली गल्ली क्लिप काटेर फेसबुकमा हालिन्थे तपाईँहरूका, त्यसरी प्रचार हुने थियो। तपाईँहरूसँग एउटा माध्यम थियो, तर तपाईँले जान्नु भएन। तपाईँले एउटा मास पब्लिकबाट अलग गएर ठक्क भिआइपी भनेर दुईवटा कोठामा गएर सो गर्न खोज्नु भएको त हो नि, हो कि होइन? हो। त्यस कारणले कुनै सन्देश समाजलाई दिनु छ भने ठुलै पर्दा, ठुलै मल्टिमिडिया, ठुलै मल्टिस्टार, एकदम हाई एमाउन्ट बजेट लगानी गर्नुपर्छ भन्ने हुँदैन। त्यसको लागि मास कम्युनिकेसन चाहिन्छ, अनि जनसङ्ख्या चाहिन्छ, त्यसको लागि सहज पहुँच चाहिन्छ, त्यसका लागि चाहिँ आर्थिक वातावरण पनि पारदर्शी हुनुपर्छ। मतलब जनताले थोरै पैसा तिरेर पनि त्यसलाई एफोर्ड गर्न सकोस् के। तपाईँको एउटा कर्णालीको मान्छेले फिल्म हेर्नलाई सुर्खेतमा छैन, नेपालगञ्ज जानुपर्छ अथवा काठमाडौँ पुग्नुपर्छ। अब भन्नुहोस्, तपाईँले दूर दराज कर्णालीका कथा टिपेर त ल्याउनु भयो, तर त्यो कर्णालीको कथा हेर्नलाई उसले काठमाडौँ आउनुपर्छ। काठमाडौँ आउनलाई 18,000 20,000 खर्च हुन्छ, बस्नु पऱ्यो, जानु पऱ्यो, अनि आउँछ तपाईँको फिल्म चल्छ चल्दैन। तर तपाईँको सक्किगोनी भन्ने सिरियल मजाले जुम्ला हुम्ला मुगु अथवा डोल्पा ताप्लेजुङ उता झापा मोरङ सुनसरी यो सबै ठाउँ हेर्न सकिन्छ। त्यस कारणले तपाईँले सहज पहुँचको बाटो छोडेर तपाईँले कठिन बाटो एकाएक अँगाल्नुभयो, कच्ची बाटो हिँड्नुभयो होइन। त्यस कारणले गर्दा तपाईँ अलिकति ट्र्यापमा फस्नुभयो कि दुर्घटना पर्नुभयो कि भन्ने हाम्रो महसुस हो। त्यस कारणले गर्दा हामी भन्छौँ तपाईँ आउनुहोस्, one more comeback season 4 लिएर आउनुहोस् होइन। त्यस कारणले गर्दा तपाईँको सबैले मन परेको सिरियल हो, तपाईँलाई हामी हेर्नेछौँ, तपाईँको पर्खाइमा छौँ, जनताहरू पनि तपाईँको पर्खाइमा हुनुहुन्छ। अब कथा बनाउँदाखेरि पारिश्रमिक उचित दिएर अहिले धेरै मिडियामा त्यही आउँछन्, पारिश्रमिक पाएन त्यस कारणले गर्दा सकिन छोड्यो भन्ने पनि आयो होइन। हो, यी विभिन्न कारणहरू छन्, त्यस कारणले गर्दा मिलेर आउनुहोस् होइन। हामी हेर्न त आतुर छु, सक्किगोनीलाई हामी स्वागत गर्नेवाला छौँ, welcome back भन्न चाहन्छु। सक्किगोनी भनेको सकेको चाहिँ होइन है, सक्किगोनी सकेको चाहिँ होइन, यो आउँछ। त्यस कारणले गर्दा नआत्तिनुहोस् दर्शकवृन्द, हेर्नुहोला, पर्खाइमा बस्नु।